नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मन्त्रीहरुको सम्पत्ति विवरणको सार्वजनिकीकरण कर्मकाण्ड मात्रै, सम्पत्तिको स्रोत छानविन गर्ने निकाय निष्क्रिय। ज्यान मुद्दामा जन्मकैदको सजाय भोगिरहेका बालकृष्ण ढुंगेलको रिहाइको प्रयास, सत्ताको आडमा कानुन विपरीत माफीको सिफारिस। महिलाको न्यून संख्याले नवगठित नेकपा दर्तामै सीमित, निर्वाचन आयोगले निर्णय नगर्दा नेतृत्वमा महिला लैजान दलहरू उदासीन। उत्तर कोरियाद्वारा एकमात्र परमाणु परिक्षणस्थल नष्ट, अन्तर्राष्ट्रिय पत्रकारले गरे प्रत्यक्ष अवलोकन। र पूर्वाधार अभावमा खेलाडीले एसियन गेम्सको तयारी गर्नै पाएनन्, खेलाडी छनौटमा अझै अलमल।
सरकार गठन भएको 97 दिनपछि केपी ओली लगायत मन्त्रीहरूको सम्पत्ति सार्वजनिक त गरियो, तर उनीहरूको सम्पत्तिको वैधता र जीवनशैलीबीच तादाम्यता हेरी अनुसन्धान र कारवाही गर्ने परिपाटी भने छैन।
यसपटक सबै मन्त्रीले आफै सम्पत्ति विवरण सार्वजनिक नगरेपछि मन्त्री परिषदले नै यसको निर्णय लिनु पर्यो। उता राष्ट्रिय सतर्कता केन्द्रले पनि 13,390 कर्मचारीले सम्पत्ति विवरण नबुझाएको भन्दै कारवाही सिफारिस गरेको छ। सतर्कताको सिफारिस अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5,000 का दरले जरिवाना गर्ने निर्णय गरेको छ। सरकार परिवर्तन भएपछि मन्त्री र हरेक नयाँ आर्थिक वर्षमा सरकारी कर्मचारीले सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरिए पनि अस्वाभाविक रूपमा घटबढ भएको मिहिन ढङ्गले हेर्ने गरिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पत्तिको वैधता जाँच गर्न सक्छ। सम्पत्ति लुकाएको छ भने त्यो पनि खोजबिन गर्न सक्छ। अख्तियारले सम्पत्ति विवरण र व्यक्तिको जीवनशैलीबीच तारतम्य छ छैन भनेर समेत हेर्नुपर्छ।
सम्पत्ति कुन बेलामा बजायो, पदमा भएको बेलामा बढ्यो कि पदमा नभएको बेलामा बढ्यो कि, उसको चाहिँ सम्पत्ति जुन आम्दानीको स्रोत थियो त्यो स्रोत चाहिँ पहिलेभन्दा बढ्यो कि कम भयो कि, अख्तियारले सोझै हेर्दैन। कुन बेलामा हेर्छ त भनेर भन्दा यदि कुनै मन्त्री माथि शङ्काको कुरा लाग्यो, यदि उजुरी पर्यो कि उहाँले यसरी चाहिँ भनेपछि अनि हेर्न थाल्छ।
सम्पत्ति छानबिन गरी अस्वाभाविक देखिएमा भ्रष्टाचार मुद्दा चलाउनु पर्ने अख्तियारले यसतर्फ सक्रियता देखाएको छैन। न त बुझाएको विवरणमा सम्पत्तिको आय स्रोत देखाउनु पर्ने, न त बढेको सम्पत्ति कहाँबाट आयो भनेर खोज्ने। यस्तोमा सम्पत्ति विवरण बुझाउने व्यवस्था गर्नुको नै के अर्थ भयो र?
सम्पत्ति विवरण रद्दीको टोकरीमा फाल्नको लागि दिइँदैन। तसर्थ यो सम्पत्ति विवरण जति मन्त्रीहरू पेश गर्नुहुन्छ त्यसलाई नियमित गर्नको लागि, त्यसलाई रेगुलेट गर्नको लागि एउटा मेकानिजम हुनुपर्छ जसले यो मूल्याङ्कन निष्पक्ष ढङ्गबाट गर्न सकोस् अनि त्यसमा पारदर्शिता हुन सक्छ।
मन्त्री वा सार्वजनिक पदमा रहेको जोसुकैले पनि सम्पत्ति विवरण बुझाइसकेपछि त्यसको वैधानिकताबारे अनुसन्धान गर्ने परिपाटी बसाल्ने हो भने मात्र यसको सार्थकता रहन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सर्लाहीबाट ओमप्रकाश ठाकुर र दीपक आचार्य, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा महिला संख्या 16% मात्र छ, जबकि संवैधानिक व्यवस्था अनुसार यो 33% हुनुपर्थ्यो। तर यसमा नेकपा मात्र होइन, कुनै पनि राजनीतिक दलले आफ्नो केन्द्रीय समितिमा 33% महिला सहभागिता गराएकै छैनन्।
जेठ 3 गते गठित नेपाल कम्युनिस्ट पार्टीले त्यही दिन निर्वाचन आयोगमा दल दर्ताको निवेदन दियो। संविधान अनुसार दर्ताका लागि 33% महिला अनिवार्य छ। तर एकीकरणपछि गठित नेकपाको 441 सदस्यीय केन्द्रीय समितिमा 16% मात्र महिला छन्। संविधानको पालना गर्ने हो भने कि त केन्द्रीय समिति बढाएर महिला संख्या थप्नुपर्छ या त बहालवाला पुरुष केन्द्रीय सदस्य हटाएर समितिको आकार घटाउनुपर्छ। तर संवैधानिक प्रावधानलाई व्यवस्थित गर्न राजनैतिक दल सम्बन्धी कानुन 2073 को चैतमा मात्रै जारी गरिएकाले संविधान त नेकपा मात्रै होइन, कुनै राजनैतिक दलमा पनि महिला 33% पुग्दैनन्। त्यसैले नयाँ पार्टीले दर्ता गर्दा नै 33% महिला पुर्याउने कि महाधिवेशनपछि भन्ने बारे निर्वाचन आयोगले नै निर्णय गरिसकेको छैन।
अहिलेको दर्तामा नै यो आयोगले लागू गर्ने अथवा महाधिवेशनसम्म कुर्ने, किनकि केही पुराना दल छन् जसमा चाहिँ महाधिवेशन मात्रै यो केन्द्रीय समितिहरू नयाँ आउँछन् भन्ने कुरा चाहिँ नि अब आयोगले पूर्ण बैठक बसेको छैन। अब छलफल हुन्छ आयोगमा, त्यसपछि मात्रै आयोगले निर्णय गर्नेछ कि यो अहिलेदेखि नै यो एकीकरणमा पनि लागू गर्ने अथवा महाधिवेशनसम्म कुर्ने।
यता नवगठित नेकपा पार्टीमा 33% महिला सहभागिता नगराइएको भन्दै सोही पार्टीका महिला नेत्रीहरूले समेत असन्तुष्टि जनाएका छन्। पार्टीमा 33% महिलाको सुनिश्चितता हुनैपर्ने उनीहरूको भनाइ छ।
नयाँ केन्द्रीय कमिटीमा थप्दै गर्दा पनि त्यो प्रतिनिधित्व भएन। त्यसले गर्दा अहिले देखिँदै छैन कि पूर्ववर्ती माओवादी केन्द्रबाट पनि एक तिहाईको सङ्ख्या आएन र अहिले जुन 45 जना मनोनित गरिनेछ त्यसमा पनि एक तिहाईको अनुपातमा आएन। त्यसले गर्दा निर्वाचनमा एउटा सिद्धान्तमा टेकेर निर्वाचन महाधिवेशन नौ महाधिवेशनबाट हामी आएका थियौँ, तर यता आउँदा घालमेल गर्दा त्यो मनोनितमा पनि त्यो नगर्ने काम भएको भएर अहिले एक तिहाईको अवस्था छैन।
समानुपातिक समावेशितालाई मुलुकले अँगालेको एक दशक नाघिसकेको छ, तर निर्वाचन आयोगले दल दर्ता विधिबारे निर्णय नगरिदिँदा दलहरूले सबै तहका समितिमा 33% महिला राख्नै पर्ने संवैधानिक व्यवस्थालाई मानेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल, काठमाडौँ।
ज्यान मुद्दामा जेल सजाय भोगिरहेका तत्कालीन माओवादी नेता बालकृष्ण ढुंगेललाई सरकारले सर्वोच्च अदालतको आदेश विपरीत बाँकी कैद मिनाको लागि सिफारिस गरेको छ। दिल्ली बजार कारागारमा रहेका ढुंगेललाई उनको व्यवहारमा सुधार आएको भन्दै गणतन्त्र दिवसको अवसरमा रिहा गर्न कारागार व्यवस्थापन विभागले गृह मन्त्रालय समक्ष सिफारिस गरेको हो। तर सजाय माफी दिन गरिएको सिफारिस आफैमा कानुन विपरीत छ।
सशस्त्र द्वन्द्वकालमा रामेछापका उज्जैन कुमार श्रेष्ठ र उमेश श्रेष्ठको हत्यामा दोषी ठहर गर्दै सर्वोच्च अदालतले 2066 सालमा बालकृष्ण ढुंगेल विरुद्ध सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। राजनीतिक आडमा लामो समय बाहिरै रहेका उनी गत कार्तिकमा मात्र समातिएका थिए। कैद बसेको 6 महिनामै उनलाई उन्मुक्ति दिन सरकार हतारिएको छ। जबकि कारागार नियमावलीको दफा 29 अनुसार असल चालचलन भएको कैदीलाई तोकिएको सजायमा बढीमा 50% कैदको सजाय छुट्याउन सकिने व्यवस्था छ। तर ढुंगेलले 2056 देखि 63 सम्म बसेको कैद समय समेत जोड्दा जम्मा 8 वर्ष हुन्छ। उनको 60% कैद मिनाहाको लागि सिफारिस गरिएको हो।
माफी पाउनको लागि कम्तीमा 50% कैद भुक्तान गरिसकेको हुनुपर्छ। उहाँको हकमा चाहिँ सुरुमा जिल्ला अदालतमा मुद्दा रहँदाखेरि थुनामा हुनुहुन्थ्यो, पछि पुनरावेदन अदालतबाट सफाइ भइसकेपछि छुट्नुभयो। त्यो अवधि र अहिले बसेको अवधिलाई जोड्दा सर्वस्वसहित जन्मकैद हुने गरी फैसला भए हुनाले कम्तीमा 10 वर्ष उहाँले कैद भुक्तान गरेको हुनुपर्छ। 10 वर्ष कैद भुक्तान गरिसकेपछि छुटको विषयमा चाहिँ छलफलभित्र पर्न सक्छ, राष्ट्रपतिले त्यसमा माफी दिन सक्छन्, तर 10 वर्ष कैद भुक्तान नगर्दै चाहिँ छुटको व्यवस्था हुन्न भन्ने चाहिँ यो कारागार नियमावलीको नियम 29 मा व्यवस्था छ।
सर्वोच्च अदालतको फैसला पश्चात फरार रहेकै बेला तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा पनि राष्ट्रपति समक्ष उनको सजाय माफीको लागि प्रस्ताव गरिएको थियो। त्यसबेला सर्वोच्च अदालतले नै ढुंगेलको कुनै पनि सजाय मिनाहा गर्न नमिल्ने फैसला सुनाएको थियो। राजनीतिक आवरणमा सत्ताको दुरुपयोग गर्दै सजाय माफी गर्दा कानुनी राज र सर्वोच्च अदालतको फैसलालाई नै चुनौती ठहरिने कानुनका जानकार बताउँछन्।
सर्वोच्च अदालतले के भन्यो भने यस्तो अपराधहरूमा माफी दिन मिल्दैन भनेर त्यो कुरालाई रिजेक्ट गरिसकेको छ। अब जुन कुरालाई अदालतले नै रिजेक्ट गरिसकेको छ त्यो पनि संवैधानिक इजलासले रिजेक्ट गरेको थियो। आज आएर पुनः चाहिँ के छ भने उनको सजायमा व्यापक भारी कटौती भनेको के हो भने त्यो अपराधबाट उन्मुक्ति प्रदान गर्नु नै हो।
राजनीतिक शक्तिको आडमा अपराधलाई माफी दिँदै जाने हो भने दण्डहीनताले थप प्रश्रय पाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सहकर्मी राजेन्द्र महर्जनका साथमा नवराज पाण्डे, काठमाडौँ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको अमेरिका भ्रमणलाई सङ्घीय सरकारले जसरी अस्वीकृत गर्यो त्यसैगरी त्यसलाई सार्वजनिक पनि गर्यो। भ्रमण रोक्ने निर्णय सही गलत भन्दा पनि सस्तो लोकप्रियता कमाउन जानाजान प्रचार गरिएको भन्ने अर्को पक्षको बुझाइ छ।
मन्त्री परिषदको गत चैत 21 गतेको बैठकले 30 जना सचिवको सरुवा गर्यो, तर यति धेरै सचिव सरुवाको निर्णय औपचारिक रूपमा सार्वजनिक नै गरिएन। यो त एउटा उदाहरण मात्रै हो। मन्त्री परिषदका यस्ता अरू पनि निर्णय सरकारले लुकाएको छ। तर वैशाख 6 गतेको मन्त्री परिषद बैठकले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको अमेरिका भ्रमणलाई स्वीकृति नदिएको निर्णय भने तत्कालै सार्वजनिक गरियो।
महत्त्वपूर्ण कामहरू गर्नुपर्ने समय परेकोले त्यस प्रस्तावलाई जान अनुपयुक्त देखिएको।
चाहिँ टुङ्गो गरिएको छ।
मुख्यमन्त्री राउतको भ्रमण रोक्ने र नरोक्ने विषय सङ्घीय सरकारको अधिकार क्षेत्र हो, तर निर्णय पश्चात प्रदेश सरकारलाई जानकारी गराइदिए मात्रै पनि पर्याप्त हुन्थ्यो।
जानु पर्थ्यो, भन्नु पर्थ्यो कहिले नजाऊ, त्यो कुरा त्यसले निर्णय लिएर पनि त्यो आवश्यक थिएन। प्रसाद शाहले किनभने भने पनि हुन्थ्यो, त्यो मुख्यमन्त्री न हो, प्रधान त्यसलाई के छ भने होइन अहिले नजाउँ पछि जाने भने टेलिफोनमा कुरा गरे पनि हुन्थ्यो नि त।
मुख्यमन्त्री राउतको पार्टी सङ्घीय समाजवादी फोरमले सरकारी निर्णयको विरोध गरेको छ।
केन्द्र र प्रदेश बीचको अन्तर सम्बन्धमा असर पर्ने गरी सरकारले अभिभावकत्व प्रदान गर्नुपर्नेमा बढी प्रचारबाजी चाहिँ गरेर भोलिका लागि चाहिँ सङ्कट निम्त्याउने हैन, एक किसिमको चाहिँ वातावरण धमिल्याउने, केन्द्र र प्रदेश बीचको सम्बन्ध त सहअस्तित्व, सहकार्य हैन, र त्यसरी नै चाहिँ अब साझेदारीमा आधारित पो हुनुपर्छ त।
सङ्घीयता कार्यान्वयनकै चरणमा केन्द्र र प्रदेशबीच कतिपय अवस्थामा विवाद आउन सक्छन्, तर यस्ता विवादलाई सुझबुझका साथ औपचारिक तथा अनौपचारिक छलफलका माध्यमबाट समाधान गर्नु हितकर हुन्छ, न कि प्रचारबाजी गरेर। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
नागरिकलाई छिटो छरितो सेवा र विकासका लागि भन्दै अहिले तीन तहका सरकार सक्रिय छन्। राजनीतिक नेतृत्वले संघीयता मार्फत सिंहदरबारको अधिकार गाउँमै पुर्याएको दावी पनि गरिरहेको छ। तर दलका नेता कार्यकर्तादेखि जनप्रतिनिधिसम्मले योजना र बजेट पार्न भन्दै काठमाडौँको सिंहदरबार धाइरहेकै छन्।
काठमाडौँमा रहेको सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भन्दै स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक वर्ष पुरा भइसक्यो। सिंहदरबारका थप अधिकार गाउँ र तल्लो तहमा पुर्याउने भन्दै प्रदेश सरकारले काम गरेको 100 दिन पुरा भइसकेको छ। तर पनि योजना माग्नका निम्ति सिंहदरबार धाउने राजनीतिक दलका कार्यकर्ताहरूमा भने कुनै कमी आएको छैन।
मेरो नाम युवराज विक, घर रुकुम। अहिलेको राजनीतिक जुन खालको चाहिँ हुन्छ नि स्थिति छ, यो बेला नै अब व्यवस्थापन गर्ने नीतिगत हिसाबले सरकारले सक्षम सरकार भएको छ, त्यस कारणले गर्न सक्छ भन्ने उद्देश्यका साथ हामी केही साथीहरू प्रतिनिधिमूलक टिमहरू यहाँ सिंहदरबारभित्र छौँ।
हाम्रै वाम गठबन्धन सरकार अब एउटै पार्टीको सरकार भएकोले गर्दा यो युवाहरूको विषयमा के छ हैन, तल चाहिँ अब थुप्रै योजनाहरू नपरेको खण्डमा अथवा योजनाहरू पार्न केही सकिन्छ कि?
कामहरू अब केही योजना माग गर्नु परे पनि सिंहदरबारै आउनु पर्यो। सिंहदरबारको काम गाउँमै अब वडामै हुने भयो भन्ने कुरो चाहिँ नेताज्यूहरूबाट हामीले प्रष्ट सुन्यौँ। उही अब समाचार मिडियामा तपाईँहरूकै मिडियाले फुकिया हो, सुनिया देखिया, तर काम कुरो चाहिँ सिंहदरबारभित्र अब जनताको वडा कार्यालयमा होइन, सिंहदरबारको पनि कोठामै छ जस्तो लाग्छ हामीलाई।
योजना माग्नका लागि राजनीतिक दलका कार्यकर्ता मात्र होइन, सबैभन्दा बढी सांसदहरू सिंहदरबारमा मन्त्रीका कार्यकक्ष धाइरहेका छन्।
यो खानेपानीको गत चालु वर्षको यो कर्मकाण्ड योजनालाई थप बजेटको लागि चाहिँ यो खानेपानी मन्त्रालय र यो सडकको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा र अर्थ मन्त्रालयमा त्यो बजेटको लागि चाहिँ आइरहेको छु। अप्ठ्यारो लाग्दा लाग्दै पनि त्यो योजनाहरू अपुरो छन्, जनताहरू कराएर जनताहरूले घचघच्याएर हाम्रो थप बजेट चाहियो, अपुरो छ योजनाहरू पुरा गरिदिनु पऱ्यो भनेर उहाँले भने भएर म आफै आइरहेको छु त्यो थप बजेटको लागि।
सिद्धार्थ राजमार्ग, त्यसको चाहिँ अब सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डदेखि लिएर त्यसलाई पोखरासम्मको चाहिँ कुरा गर्न, तानसेनसम्म कुरा गर्न आएको अहिले चाहिँ म यहाँ। धेरै गरेँ, म गरेँ धेरैपल्ट गरेँ, त्यो त गरेँ। अब त्यही हो, अब चाहिँ अलिकति दुखी केमा छ भने त्यसले मेटलाइज भएको छैन, अझै जति हेर्नुपर्ने हेरिएको छैन। अब हामी चाहिँ हेर्नै पर्छ भन्ने गरी चाहिँ अब कसिएर आएको छौँ अहिले त्यो।
गाउँ गाउँबाट योजना र विकासे कार्यक्रम माग्न सिंहदरबार आउनेका आफ्नै भोगाई र वेदनाहरू छन्। सबैभन्दा बढी आक्रोश र पीडा स्थानीय तहका जनप्रतिनिधिहरूको भेटिन्छ सिंहदरबारमा।
हामी 20 वर्ष अगाडि आउँदा पनि यही कार्ड लिएर बाहिरभित्र यहाँबाट आदेश लिएर बाहिरभित्र जानु पर्थ्यो। अहिले पनि आउँदा त्यस्तै छ कि अरू नौलो चालचलन मैले त केही पनि देखाइनँ। जनताले त हामीलाई त घाँटी च्यापेको छैन। अहिले तपाईँहरूले विकास गर्नु पऱ्यो, यो गरेर हिजो भोट दियौँ जिताउनु पऱ्यो भन्छ, तर हामीलाई पनि माथि समस्या परिरहेको छ, माथिबाट हामीलाई पनि केही आएको छैन।
राणाकालीन सिंहदरबारमा पञ्चायतकालीन संस्कृति अझै हाबी भएको देखिन्छ। विकासमा तीव्रता र नागरिक सहजताका निम्ति सङ्घीयतामा तीन तहको सरकारको व्यवस्था गरिए तापनि सामान्य विकासका लागि समेत जनप्रतिनिधि र राजनीतिक दलका नेताहरू गाउँबाट सिंहदरबारमा मन्त्रालय मन्त्रालय धाइरहेका छन्। यसले व्यवस्थाकै खिल्ली उडाइरहेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, सिंहदरबार, काठमाडौँ।
यसै विषयमा हामीले आज सिंहदरबारमा भेटेका जनप्रतिनिधि र राजनीतिक दलका कार्यकर्तालाई सोधेका छौँ, स्थानीय स्तरमै सरकार हुँदाहुँदै पनि सिंहदरबार किन धाइरहनु भएको छ?
जनताको आवाज।
हामीले गर्नुपर्ने काम धेरै छ। एउटा पार्टीको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले मैले चाहिँ सिँचाइ सम्बन्धी र त्यसपछि तटबन्ध सम्बन्धी हाम्रो चाहिँ धेरै समस्याहरू भएको कारणले गर्दा नै म यो सिंहदरबार आउनु पर्यो।
चुनावको बेला सिंहदरबार भनेको गाउँमा हुन्छ भन्ने मात्रै सुनेको थियो होइन, तर गाउँमा केही हुँदैन। यहाँ सिंहदरबार पनि पुरानो हिसाबले अझै सुनाइ भएको देख्दैन म त, किनभने म पञ्चायतकालदेखि आजसम्म भोगिआएको ठाउँ।
एउटा स्थानीय तहमा एउटा 1500को हस्पिटल बनाउने भन्ने सरकारको नीति छ, योजना छ। त्यही अनुरूपले मैले गाउँपालिकाको एउटा बिल्डिङ बनाउनको निमित्त चाहिँ यहाँ स्वीकृतिको लागि स्वास्थ्य मन्त्रालय लगायत यहाँ उसमा के अरे स्थानीयमा आएको छु।
राष्ट्रिय महत्त्वको बजेटहरू चाहिँ यहीँ रहने केन्द्रीकृत व्यवस्था हिजो थियो। आज पनि कतिपय 70% बजेट मात्रै तल पठाउने र 87% चाहिँ केन्द्रमा रहने भएको हुनाले यो हामीले सम्भावना नभएर अहिले चाहिँ हामी आएका हुन्।
साधन स्रोतका निम्ति पनि तल स्थानीय तह प्रदेशमा यो बलियो यहाँ आउनुपर्छ, किन वित्त आयोग पनि यहीँ बन्छ, बाँडफाँड यहीँ हुन्छ, यहाँ आउनुपर्छ।
तटबन्धनको निम्ति सिँचाइ मन्त्रालय मार्फत तटबन्धनको योजनाहरू लार्ज स्केलमा अलिक पार्न सकिन्छ कि भनेर आएको।
दुर्गमको मान्छे अब दुर्गममा आएर यहाँ अब केही साना साना ठुला योजनाहरू अब दिनुहुन्छ कि भनेर मन्त्रालय धाइरहेको छु।
अङ्गदान सम्बन्धी कानुन 2055 सालमा आएर पनि त्यस अन्तर्गतको नियमावली आउन अरू 18 वर्ष लाग्यो। बल्ल तल्ल 2073मा नियमावली पनि आयो र धेरै बिरामीहरूलाई पुनर्जीवनको आश जगायो। विडम्बना उनीहरूले अङ्ग माग गरेर बुझाएका फारम त्यसै थन्किएका छन्।
भक्तपुरकी 30 वर्षीया सोनी वैद्यको दुवै मृगौलाले काम गर्न छाडेको 10 वर्ष भइसक्यो। 8 वर्ष औषधिको प्रयोग र 2 वर्षदेखि डायलिसिस गराउँदै आएकी उनको परिवारका सदस्यले मृगौला दिन चाहे, तर मिलेन। यसपछि ब्रेन डेथ अर्थात् मस्तिष्क मृत्यु भएकाहरूको अङ्ग पाउँ भनी उनले भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा फारम भरेको 2 वर्ष भइसक्यो, मृगौला पाउनै सकेकी छैनन्।
डायलिसिस अहिले गरिराखेको 2 वर्ष भयो। अनि चेन्ज गर्ने भनेर हेर्दाखेरि फ्यामिलीमा कसैको मिलेन, त्यही भएर चाहिँ म अहिले ब्रेन डेडकोमा कुरिराखेको छु। 2 वर्ष भयो ब्रेन डेडमा नाम लेखाएको, त्यो चाहिँ पाउन सकिरहेको छैन।
मस्तिष्क मृत्यु भएकाहरूले अङ्गदान गर्न सक्ने कानुन छ। यसबारे जनचेतनाको अभाव छ। विदेशमा करिब 80% व्यक्तिले मस्तिष्क मृत्यु भएकाहरूको अङ्ग प्रत्यारोपण गर्छन्। नेपालमा भने 100%मा जीवित व्यक्तिबाटै अङ्ग प्रत्यारोपण हुने गरेको छ। मस्तिष्क मृत्यु भएकाहरूबाट उपलब्ध हुने गरी अहिलेसम्म 461 जनाले मृगौला तथा 10 जनाले कलेजो प्रत्यारोपणको माग गर्दै निवेदन दिएका छन्। ब्रेन डेथको अवस्था भनेको भेन्टिलेटरमा राखुन्जेलको कृत्रिम जीवन हो। सडक दुर्घटना, मस्तिष्कघात लगायतका कारणले मृत्यु भएकाहरूबाट मृगौला र कलेजो लगायतका अङ्गको प्रत्यारोपण गर्न सकिन्छ। कानुन कार्यान्वयन गरेको देखाउन 2074 वैशाखमा मस्तिष्क मृत्यु भएका एकजनाबाट दुईजनामा मृगौला प्रत्यारोपण पनि गरियो, तर त्यसपछि कुनै बिरामीले मस्तिष्क मृत्यु भएकाबाट अङ्ग पाउन सकेनन्।
सोसियल ब्यारियर भन्नु पऱ्यो हाम्रो होइन, जस्तै हाम्रो यो धार्मिक यो जुन हाम्रो विश्वास मरेको मान्छेलाई जलाउनै पर्ने त्यस्तो त्यो प्लस त्यो उहाँहरूको आफ्नो इमोसनल फिलिङहरू त छँदैछन्, तर त्यो बाहेक पनि रिपोर्टिङको यो लेट रिपोर्टिङ हुने, अलरेडी कार्डियक डेथ भइसकेपछि रिपोर्ट हुने, अनि अब युजली आरटिए भयो त्यत्रो दिनमा 5वटा आरटिए ट्राफिक तथ्याङ्क अनुसार दिनमा 5वटा रोड ट्राफिक एक्सिडेन्टमा ब्रेन डेड परेका बिरामीहरू हुन सक्छन् होइन। त्यो रिपोर्टिङहरू सिस्टम नभए।
मानव शरीरका विभिन्न अङ्ग मृत्यु पश्चात अरूलाई दान गरे धेरैले पुनर्जीवन पाउँछन्, तर सामाजिक र धार्मिक संस्कारबाट माथि उठ्न नसक्दा अरूका लागि जीवनोपयोगी अङ्गहरू त्यसै खेर गइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।
ठेक्का सम्झौता गर्ने निकायको अनुरोधमा ठेकेदार कम्पनीलाई कालो सूचीमा राखिन्छ। अहिले सडकको ठेक्का लिएर समयमा काम नगर्ने ठेकेदारहरू सबैभन्दा बढी छन्, तर कालो सूचीमा भने एक वर्षमा एउटा पनि ठेकेदार कम्पनी परेका छैनन्।
सोल्टी मोडको भित्र छिरेपछि पुगिने यो सार्वजनिक खरिद अनुगमन कार्यालय हो। समयमा काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राख्ने दायित्व यही कार्यालयको हो, जो प्रधानमन्त्रीकै मातहत छ। ताजा तथ्याङ्क अनुसार अहिलेसम्म 103वटा ठेकेदार कम्पनी यस कार्यालयको कालो सूचीमा छन्। त्यसमध्ये यस वर्ष मात्रै 47वटा कम्पनी सूचीमा थपिएका हुन्। तर गजब त के छ भने यीमध्ये कुनै पनि सडक निर्माणसँग सम्बन्धित छैनन्, जबकि निर्माण वा मर्मतको धेरै काम समयमा सम्पन्न नभएकाले सबैभन्दा बढी शास्ति सडकले नै दिएको छ। त्यसो भए देशभर सक्रिय सञ्चालनमा रहेका 7000 निर्माण कम्पनी मध्ये 100ले मात्रै समयमा काम नगरेका हुन् त।
1 देखि 3 वर्षसम्म ब्ल्याकलिस्ट राख्ने भन्ने मात्रै अधिकार भयो। यसमा हामीलाई जरिवानाका पनि अधिकार के यति जरिवाना गर्न सक्ने भनेर दिएको अझ प्रभावकारी हुन्थ्यो होला, वा थुनामा राख्न सक्ने भनेर अधिकार दिएको अझ प्रभावकारी हुन्थ्यो होला। एउटा पार्ट त्यो छ भने अर्को अनुगमनको पार्टमा पनि अब कुन कुन ठेकामा काम भए कुन कुन भएनन् भन्ने कुरा हामीहरूको कार्यालयले अनुगमन गर्ने निकाय त हो, तर हामी कहाँमा दक्ष जनशक्ति र अब साधन स्रोतका कुराहरूले गर्दाखेरि सकेसम्म जति गर्नुपर्ने हो त्यति म्यासिभली चाहिँ अनुगमन गर्न सकिएको अवस्था छैन।
समयमा काम सम्पन्न नगर्ने कम्पनीलाई कालो सूचीमा राख्नै पनि 7 वर्ष लागेको छ। उदाहरणका लागि 68 सालमा सुनकोसीमा पुल बनाउने ठेक्का लिएर काम नगर्ने बिटी फ्रेन्ड्स र श्रेष्ठ निर्माण कम्पनी होस् वा जुम्लाको टाकुला खोलामा 69 सालमा पुल बनाउने सम्झौता गरेर काम नै नगर्ने तुलसी र दुर्गा कम्पनी नै, यी सबै यस वर्ष मात्रै कालो सूचीमा परे। गृहमन्त्री रामबहादुर थापाले काम नगर्ने ठेकेदारलाई ठेगान लगाउन सार्वजनिक अपराधमा मुद्दा चलाउन निर्देशन दिएका छन्। के गृहमन्त्रीको निर्देशनले मात्रै काम गर्छ त?
सडकको अस्तव्यस्तता जुन भइरहेको छ यसलाई चाहिँ सरकारको ध्यान जानुपर्छ भनेर बोलेको थिएँ। सँगै मैले यो पनि भनेको थिएँ कि व्यवसायी भनेको चोर डाका होइन। व्यवसायीहरूले चाहिँ काम गरेनन् भने उनले राखेका पर्फर्मेन्स बन्डहरू हुन्छन्, उनका सम्पत्तिहरू राखेका हुन्छन्, धितो राखेका हुन्छन्, धितो राखेर मोबिलाइजेसन फन्डहरू लिएका हुन्छन्। त त्यस्ता मान्छेहरूले चाहिँ के छन्, किन काम गरिरहेका छैन भन्ने कुरामा सरकारको ध्यान जानु आवश्यक छ।
पेस्की रकम लगेर काम नगर्ने ठेकेदारमाथि सरकार कठोर हुन खोजेकै हो भने देखावटी मात्र होइन, आफ्ना सम्पूर्ण संयन्त्रलाई सक्रिय बनाउन सके मात्रै परिणाम देखिनेछ। प्रधानमन्त्री मातहत राखिएको संयन्त्र नै कमजोर हुँदा काम नगर्ने ठेकेदारहरूको मनोबल उच्च भएको छ। त्यसैले प्रधानमन्त्री आफैले आफू मातहत राखिएको संयन्त्रले कसरी काम गरेको छ भन्ने हेर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
मलेसिया जाने कामदारबाट अवैध रूपमा रकम उठाएर स्वास्थ्य परीक्षण र भिसा प्रोसेसिङका काम गर्ने संस्था गएको हप्ता सरकारले बन्द गराएपछि कामका लागि संस्थागत तवरले मलेसिया जाने प्रक्रिया रोकिएको छ। वैदेशिक रोजगार विभागले रोजगार व्यवसायी कम्पनीले पेश गरेका पूर्व स्वीकृति सम्बन्धी फाइलमाथिको कारवाही पनि रोकेको छ।
मलेसिया सरकारले भनेकै संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्ने, मलेसियाका बिचौलिया संस्थाले पठाएका मागका आधारमा नेपाली कम्पनीले कामदार आपूर्ति गर्ने र भिसा प्रोसेसिङका नाममा थप रकम असुल्ने कारणले नेपाली कामदार ठगिएपछि सरकारले नियन्त्रणको प्रयास गरेको हो। स्वास्थ्य परीक्षण र भिसा प्रोसेसिङका नाममा रकम उठाउने संस्थाहरूमाथि सरकारले हस्तक्षेप गरी केही बिचौलियालाई नियन्त्रणमा समेत लिएको छ। यसबाट संस्थागत तवरले मलेसिया जाने बाटो अवरुद्ध भएको छ। यसअघि हरेक दिन नेपाल स्थित मलेसियाली दूतावासबाट रोजगारीका लागि दैनिक 500 देखि 600 कामदारको भिसा जारी हुन्थ्यो। मलेसिया जाने कामदार ठगिन नदिने उपायबारे सरकारले मलेसियाली सरकारसँग पनि छलफल अघि बढाएको छ। कामदारको स्वास्थ्य परीक्षण मन्त्रालयले सिफारिस गरेका संस्थालाई मान्यता दिन वा श्रम सम्झौताबाट अघि बढ्ने विकल्पमा सरकारले छलफल थालेको हो।
मिल्यो भने त अब हामी त अझै G2G जान चाहिँ इच्छुक छौँ, होइन भने पनि एमयुबाट व्यवस्थित गरेर पनि हुन्छ, होइन? एमयु नहुन्जेल हामी पठाउँदैनौँ भनेको होइन, एमयु पनि अब छलफलको क्रममा हुन्छ। कमसेकम हाम्रा यिनी यो ढाड तगाराहरू चाहिँ हटाइदिएर हाम्रो कामदारलाई के हुन्छ भने अहिले युनिभर्सल प्रिन्सिपलै छ, हेर्नुहोस्, यसको कन्भेन्सन पनि अब चाहिँ छ।
यता नेपाल स्थित मलेसियाली दूतावासले सोमबारदेखि इमिग्रेन्ट सेक्युरिटी क्लियरेन्स ISE एक हप्ताका लागि बन्द गरेको छ। दूतावासले कामदार जान नपाएको विषयमा आफ्नो मुलुकको गृह मन्त्रालयलाई पनि जानकारी गराएको छ। बिचौलिया संस्थासँग सम्झौता नगर्ने र कामदारको माग मलेसिया स्थित नेपाली दूतावासबाटै प्रमाणीकरण गर्नुपर्ने निर्णय सरकारले गरिरहेको छ। अब मलेसिया पनि सरकारी तहमै श्रम सम्झौता गरेर नीतिगत रूपमै समस्या समाधानको पक्षमा देखिएको छ।
The things that we need to discuss.
And if both sides agree for the employer to make it standardized for employer to bear all the costs, then it will be stated in the MOU. But we have to discuss.
Malaysia अहिले पनि नेपाली कामदारको एक प्रमुख श्रम गन्तव्य हो। मलेसियामा वैधानिक तवरले 4 लाख र अवैध तवरले 2 लाख नेपाली रहेको मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षा दिएको नाममा निजी विद्यालयले मन लाग्दी शुल्क असुल्न नपाउने बताएका छन्। काठमाडौँमा आज पाँचौं कान्तिपुर हिसान एडुफेयर उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विद्यालयले गुणस्तरीय शिक्षा दिने नाममा अभिभावकलाई मारमा पार्न नपाइने बताएका हुन्। सामुदायिक विद्यालयको गुणस्तर वृद्धिमा कुनै सम्झौता नगर्ने समेत उनले बताए। प्रधानमन्त्री ओलीले शैक्षिक प्रमाणपत्र फ्रेममा राख्न मात्र नभई हात हातै बिक्न सक्ने जनशक्ति उत्पादन अहिलेको आवश्यकता रहेको प्रश्न पारे।
प्राइभेट निजी विद्यालयहरू उनीहरूको योगदान धेरै छ। यसको अर्थ जति पनि शुल्क लिन पाउने, जसो पनि गर्न पाउने, ढाड हेरेर ढाडभन्दा ठुलो लौराले हान्न पाउने, सोझ्याउन पाउने, त्यो चाहिँ हुँदैन।
उद्घाटन समारोहमा हिसानका अध्यक्ष रमेश सिलवालले राष्ट्रलाई आवश्यक पर्ने दक्ष प्राविधिक जनशक्ति सरकारले मात्रै उत्पादन गर्न नसक्ने भन्दै निजी क्षेत्रले समेत सघाउन तयार रहेको जानकारी दिए। त्यसका लागि सरकारले उचित वातावरण बनाइदिनुपर्ने अध्यक्ष सिलवालको भनाइ थियो।
देशका विद्यार्थीहरूलाई विदेशमा रहरले बाहेक बाध्यताले पठाउन नपर्ने स्थितिको सिर्जना गरौँ। हामीलाई केही चाहिँदैन, हामी गर्न तत्पर छौँ, राज्यलाई होस्टेमा हैँसे गर्न तत्पर छौँ। तपाईँहरूले हामीलाई वातावरण बनाइदिनुहोस् र यो यो काम गर भनिदिनुहोस्। हामी सरकारसँग हातेमालो गरेर, सरकारसँग सहकार्य गरेर यो देशलाई एजुकेसन हब बनाउनको निम्ति तयार छौँ।
उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ सुरु भएको एडुफेयर 13 गतेसम्म सञ्चालन हुनेछ। एडुफेयरमा 71वटा भन्दा बढी स्टल रहेको छ। दैनिक 25,000 भन्दा बढीले अवलोकन गर्ने एडुफेयरमा एसईई परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गरी आयोजना गरिएको हो। अन्तर्राष्ट्रिय स्तरको शिक्षा स्वदेशमै उपलब्ध गराउन सकिने निजी विद्यालयको दावी छ। प्रदर्शनीमा विद्यार्थी तथा अभिभावकहरूलाई शैक्षिक ज्ञान र त्यसबाट प्राप्त गर्न सकिने अवसरका बारेमा जानकारी दिइनेछ।
59 वर्षको अवधिमा 3 पटक सञ्चालनमा आएर बन्द भएको राजविराज विमानस्थलको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आज पुनः उद्घाटन गरेका छन्। मन्त्रालयको 30 करोड 30 लाख रुपैयाँको लागतमा राजविराज विमानस्थलमा पक्की रनवे, ट्याक्सी वे र एप्रोन निर्माण तथा टर्मिनल भवनको मर्मत सम्भार गरिएको छ। सुविधा सम्पन्न विमानस्थलबाट असार 1 देखि श्री एयरलाइन्सको विमानले दैनिक राजविराजबाट काठमाडौँ उडान भर्ने मन्त्री अधिकारीले जानकारी दिए। राजविराज विमानस्थलको 2016 सालमा तत्कालीन यातायात मन्त्री स्वर्गीय गणेशमान सिंहले शिलान्यास गरेका थिए। विमानस्थलमा 1500 मिटर लामो तथा 30 मिटर चौडाइ भएको पक्की रनवे, 60 मिटर चौडाइ र 90 मिटर लम्बाइ भएको एप्रोन तथा 10 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएको ट्याक्सीवे हालै निर्माण गरिएको छ। अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली शासक किम जोङ उन बीच आगामी महिना हुने भनिएको बहुप्रतीक्षित शिखर वार्ता रद्द भएको छ। ट्रम्प र किम बीच आगामी जुन 12 मा सिङ्गापुरमा शिखर वार्ता हुने तय भएको थियो। राष्ट्रपति ट्रम्पले उत्तर कोरियाले देखाएको व्यापक क्रोध र खुला शत्रुतालाई कारण देखाउँदै वार्ता रद्द गरेको घोषणा गरेको सीएनएनले जनाएको छ। किमलाई पत्र पठाएरै ट्रम्पले यस वार्ता रद्द गरेको जानकारी गराएको बीबीसीले जनाएको छ। पत्रमा ट्रम्पले अमेरिकासँग उत्तर कोरिया भन्दा व्यापक शक्तिशाली आणविक हतियार रहेको पनि उल्लेख गरेका छन्। यसअघि उत्तर कोरियाकी उच्च कूटनीतिक अधिकारी चो सोन हुईले अमेरिकासँगको कूटनीतिक वार्ता विफल भए निर्णायक परमाणु भिडन्त हुने चेतावनी दिएकी थिइन्। उनले परमाणु हतियार सहितको राष्ट्र उत्तर कोरियालाई लिबियासँग तुलना गर्ने उपराष्ट्रपति पेन्स राजनैतिक कठपुतली र अमेरिकासँगको वार्ताको लागि उत्तर कोरिया कहिल्यै नझुक्ने समेत बताएकी थिइन्। आजै उत्तर कोरियाले उसको एकमात्र परमाणु परीक्षण स्थल पुङ्गेरी परमाणु परीक्षण स्थलको सुरुङ लगायत महत्त्वपूर्ण संरचना विस्फोट गराएर ध्वस्त पारेको थियो। उत्तर कोरियाले अहिलेसम्म गरेका सबै 6वटा परमाणु परीक्षण यही पुङ्गेरी परमाणु परीक्षण स्थलमा गराएका हुन्। पछिल्ला केही महिनामा आश्चर्यजनक रूपमा कूटनीतिक युटर्न लिएको उत्तर कोरियाले आफू परमाणु निशस्त्रीकरणको लागि प्रतिबद्ध रहेको विश्वास दिलाउन यो कदम चालेको विश्वास गरिएको थियो। 2018 को प्रारम्भसँगै आफ्नो रणनीतिमा परिवर्तन गरेका किमले पछिल्लो केही महिनामा दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन, चिनिया राष्ट्रपति सी जिनपिङ, अमेरिकी विदेश मन्त्री माइक पोम्पियोसँग भेटवार्ता गरेका थिए।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्रीहरुको सम्पत्ति विवरण कस्तो लाग्यो? ए स्वाभाविक, बी अस्वाभाविक। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वाभाविकमा 49% र बी अस्वाभाविकमा 51%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, जघन्य अपराधका दोषीलाई आम माफी दिनुलाई के भन्नुहुन्छ? ए शक्तिको दुरुपयोग, बी संवैधानिक व्यवस्थाको मर्म विपरीत र सी पीडितमाथि थप पीडा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्डोनेसियामा भदौ 2 गतेबाट सुरु हुने एसियाली खेलकुद एसियाडका लागि नेपालको प्रारम्भिक तयारी अझै पनि सकिएको छैन। अहिलेसम्म आधा दर्जन खेलको मात्र अन्तिम छनौट पूरा भएको छ। त्यसमध्ये पनि पूर्वाधारको अभावमा खेलाडीले राम्रोसँग अभ्यास नै गर्न पाएका छैनन्।
एसियाडमा नेपालले 28 खेलमा प्रतिस्पर्धा गर्दैछ। तेक्वान्दो खेल बाहेक अरू सबै खेलका खेलाडीले स्वदेशमै प्रशिक्षण लिइरहेका छन्, तर प्रशिक्षण चित्त बुझ्दो छैन। कराते प्याराग्लाइडिङको पोखरा, भारोत्तोलनको नेपालगञ्ज, भलिबल, कबड्डी र रेस्लिङको महेन्द्रनगर तथा टेबल टेनिसको विराटनगरमा प्रशिक्षण भइरहेको छ। बाँकी खेलको प्रशिक्षण काठमाडौँकै विभिन्न स्थानमा गराइएको छ। भारोत्तोलनको दुई ठाउँमा प्रशिक्षण भइरहेकाले अन्तिम छनौटमा समस्या हुने देखिएको छ।
राष्ट्रिय खेलकुद परिषदले हामीलाई अहिले विदेशी प्रशिक्षक दिएको छैन, दिएको खण्डमा राम्रो हुन्थ्यो होला, अथवा वैदेशिक प्रशिक्षणमा सबै होल टिमलाई पठाएर केही महिनाको लागि गरायो भए त्यो अझ बेटर हुन्थ्यो। तर अहिले हामीले दुई ठाउँमा राख्नुको मुख्य पछाडि अलिकति हामीलाई व्यवस्थापन गर्न गाह्रो छ, किनकि दुई ठाउँमा ट्रेनिङ भएपछि कोचहरू पनि दुई ठाउँमा इन्भल्भ हुनु पर्यो।
त्रिपुरेश्वरको पौडी पोखरी भूकम्पपछि जीर्ण रहेको र सातो बाटोको पोखरी पुनर्निर्माण भइरहेकाले पौडीका खेलाडीलाई च्यासल स्थित निजी पौडी पोखरीमा शुल्क तिरेर जेनतेन प्रशिक्षण गराइएको छ।
अहिले हामीलाई अलिकति समस्या नै छ होइन। अब जस्तो भन्नाले अब हामीले पब्लिक पुलमा अब हाम्रो खेलकुद परिषदले चाहिँ अब पैसा चाहिँ जति लाग्छ त्यति चाहिँ दिनुहुन्छ होइन। त्यो पैसा अनि अलिकति कस्तो भने अलि यो पब्लिकसँग पनि खेल्नुपर्ने भएको हुनाले अब दुईवटा हामीले यो जस्तै लेनहरू हामीले सेयर गर्नुपर्ने हुँदाखेरि चाहिँ अलिकति डिस्टर्ब हुन्छ, किनभने पब्लिकहरूले अलिकति बुझ्दैन क्या, उनीहरू बेला बेलामा भित्र आएर छिरिदिन्छ होइन। त्यसले गर्दा अलिकति डिस्टर्ब भएको हुनाले चाहिँ।
राष्ट्रिय खेलकुद परिषदले एसियाडमा पदक पाउने सम्भावना रहेका र भौतिक पूर्वाधार नभएका खेलका खेलाडीलाई विदेशमा प्रशिक्षण गराउने भनेको थियो। नेपालमै प्रशिक्षण दिँदा समेत विदेशी प्रशिक्षक ल्याउने भने पनि परिषदले यी कुनै काम गरेनन्। त्यसैले जेनतेन प्रक्रिया पूरा गर्ने शैलीमा भइरहेको प्रशिक्षणमा सहभागी खेलाडीबाट राष्ट्रले कस्तो अपेक्षा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र प्रवीण गेवालीका साथमा प्रदीप लेखी, काठमाडौँ।
त्रिभुवन आर्मी क्लब सुर्खेतमा जारी कर्णाली प्रिमियर लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा आर्मीले भेरीगंगा क्रिकेट क्लबलाई 8 विकेटले पराजित गर्दै समूह 1 उपविजेताका रूपमा अन्तिम 4मा स्थान बनायो। टस जितेर ब्याटिङ गरेको भेरीगंगाले निर्धारित 12 ओभरमा 4 विकेट गुमाएर 63 रन बनाएको थियो। ढिलो खेल सुरु भएकाले 20 ओभरबाट 12 ओभरमा झारिएको थियो। उसका लागि तिलक थापाले 20, सौगात कार्कीले 18 र पदम कडेलले 13 रन बनाए। आर्मीका जितेन्द्र मुखिया, चन्द्र साउद, सागर पुन र साहाब अलामले 1-1 विकेट लिएका थिए। 64 रनको लक्ष्य आर्मीले 7 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। आर्मीको जितमा सागर पुन र इन्द्रकमल मानन्धरले 17-17 रन तथा राजु रिजाल र भीम सार्कीले 12-12 रन बनाए। यो समूहबाट रूपन्देही 11 समूह विजेताका रूपमा सेमिफाइनल पुगेको छ। आजै भएको दोस्रो खेलमा एबीसी स्पोर्ट्स क्लबले काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरलाई 19 रनले पराजित गर्यो। आजका खेलसँगै प्रतियोगिताको लिग चरणका सम्पूर्ण खेलहरू सकिएका छन्। समूह बीबाट धनगढी क्रिकेट एकाडेमी र मध्यपश्चिम क्रिकेट क्लब सेमिफाइनलमा प्रवेश गरे। भोलि खेलिने पहिलो सेमिफाइनलमा रूपन्देही र मध्यपश्चिम क्रिकेट क्लब तथा दोस्रो सेमिफाइनलमा आर्मी र धनगढी बीच प्रतिस्पर्धा हुनेछ। अब प्रसङ्ग विश्वकप फुटबलको। रुसको केन्द्रीय ब्याङ्कले फुटबलको थिम राखेर 100 रुबलको नोट सार्वजनिक गरेको छ। 20औं शताब्दीकै सबैभन्दा उत्कृष्ट गोलकिपर लेभ यासिन र एक बालकको तस्बिर राखेर सार्वजनिक गरिएको नयाँ नोटमा परिवर्तनशील होलिग्राफिक राखिएको छ। नोटको अघिल्लो भागमा एक बालकको सोभियत संघका गोलकिपर लेभ यासिनलाई हेरिरहेको चित्र राखिएको छ। विश्व फुटबलको इतिहासमा सबैभन्दा उत्कृष्ट गोलकिपर मानिने यासिरबाट प्रेरणा लिइरहेका बालकले एक नम्बरको जर्सी लगाएका छन्। यो नोटको मुख्य विशेषता रङ परिवर्तन हो। यसमा रहेको होलिग्राफिक चित्र भिन्न कोणबाट परिवर्तन हुन्छ। सन् 1958मा फिफा विश्वकपलाई विश्वभरका दर्शकले टेलिभिजन मार्फत हेरिरहँदा सोभियत युनियनका गोलकिपर लेभ यासिन कालो जर्सीमा थिए। उनको प्रभावशाली प्रदर्शनका कारण उनलाई ब्ल्याक स्पाइडर, ब्ल्याक अक्टोपस जस्ता उपनाम दिइएको थियो। यासिरले सन् 1958 देखि 1970 सम्म गरी 4वटा विश्वकप खेले। फिफाको तथ्याङ्क अनुसार उनले 150 भन्दा बढी पेनाल्टी किक रोकेका छन् भने 270 खेलमा टिमलाई जित दिलाएका थिए। उनले सोभियत संघलाई सन् 1956को ओलम्पिक स्वर्ण र 1960को युरोकप उपाधि समेत जिताएका थिए। सन् 1963मा यासिरले बेलुन डे अर्को उपाधि जिते। फुटबलको सबैभन्दा ठूलो मानिने यो अवार्ड जित्ने यासिर एक्ला गोलकिपर हुन्। अफ्रिकी महादेशबाट विश्वकपमा छनौट भएपछि समूह चरणमा पहिलो जित निकाल्ने देशमा पर्छ मोरक्को। अहिलेसम्म 4 पटक विश्वकप खेलिसकेको मोरक्को रसियामा हुने विश्वकपमा 20 वर्षपछि फर्किएको हो।
सन् 1970मा पहिलो सहभागिता जनाएको मोरक्को समूह चरणभन्दा अघि बढ्न सकेन। त्यसपछिका 3 संस्करण गुमाए पनि 1986मा उत्कृष्ट कमब्याक गरेको मोरक्कोले अन्तिम 16सम्मको यात्रा तय गर्यो। उसले पोर्चुगल, पोल्यान्ड र इङ्ल्यान्डलाई पछि पार्दै समूह चरण पार गरेको थियो। अन्तिम 16मा भने मोरक्कोले वेस्ट जर्मनीसँग हार्न पुग्यो। 1994 र 1998मा विश्वकप खेलेपछि मोरक्को फुटबल एकाएक हराउन पुग्यो। पछिल्ला 5 संस्करण गुमाएपछि मोरक्कोले फेरि गति लिँदै अफ्रिकी छनौट चरणमा समूह सी को विजेता बनेर रसिया विश्वकपमा छानियो। मोरक्को यो सफलतामा प्रशिक्षक हार्वे रेनाल्डको मुख्य हात छ। 2016मा प्रशिक्षक बनेर मोरक्को आएका हार्वे फरक फरक देशबाट अफ्रिकन कप जित्ने एक्लो प्रशिक्षक हुन्। सन् 2026को विश्वकप आयोजनाका लागि दावेदार रहेको मोरक्कोका लागि युवा स्ट्राइकर ययुब इल्काबी आकर्षक हुन सक्छन्। यसै वर्ष मात्र राष्ट्रिय टिममा डेब्यू गरेका उनले 8 खेलमा 10 गोल गरिसकेका छन्। उनलाई साथ दिन हाकिब जेइच पनि टिममा रहेका छन्। 25 वर्षीय मिडफिल्डर हाकिमले राष्ट्रिय टिमबाट 15 खेलमा 8 गोल गरेका छन्। टिमका खेलाडीको औसत उमेर 25 वर्ष छ। सबैभन्दा पाका खेलाडी 33 वर्षका छन् भने कान्छा खेलाडी 19 वर्षका। समूह बीमा रहेको मोरक्कोले पहिलो खेल एसियन देश इरानसँग जुन 15मा खेल्नेछ। त्यसपछि उसको प्रतिस्पर्धा युरोपियन च्याम्पियन पोर्चुगलसँग जुन 20मा हुनेछ। अन्तिममा मोरक्कोले छिमेकी देश स्पेनसँग जुन 25मा खेल्नेछ। 2 दशकपछि कमब्याक गरेको मोरक्कोलाई समूह चरण पार गर्न निकै कठिन देखिएको छ। स्पेन र पोर्चुगललाई पछि पार्न नसके पनि उसको लक्ष्य अङ्क खोस्ने नै हुनेछ।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।